एउटा मौरी 15 दिनसम्मको बाटो जाँदो रहेछ। मौरीको बारेमा अध्ययन गर्दा मैले भेट्टाएको कुरो, यदि त्यहाँ लेखेको कुरा त्यो शोध सही छ भने यो कुरा सही छ। त्यति एकट्ठा गर्छन् मौरीहरूले, विचार गर्नु त मिलेर, अनि मह लगाउँछ, अनि मह चाहिँ अर्कैले खाइदिन्छ, होइन? हाम्रा पूर्वजहरूले यस्ता यस्ता चिज, यस्ता ग्रन्थ हामीलाई दिए, यस्ता वैभव युक्त ज्ञानले प्रदान गरे हामीलाई, वेदादि शास्त्र हाम्रो हातमा दिए, अनि हामी चाहिँ हातमा त्यो वेदादि शास्त्र बोकेर बसेका छौँ। लोभले अर्कोलाई दिन पनि मान्दैनौँ, किताब दिएन भनौँ, नाइ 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 सिरानीमा राखेको छु तर्साउँछ भनेर भनौँ, अर्कोलाई पढ्नेलाई पढ्न पनि दिँदैनौँ, अनि त्यसको ज्ञान जो छ अर्कोले पन्ना पल्टाउँछ र उसले लिएर जान्छ। हाल त्यस्तै छ, त्यो मौरीको जस्तै राखेको छौँ हामीले सङ्ग्रह गरेर, मह खाइदिन्छ अर्कैले। मौरीको त्यही हुन्छ होइन भन्नु त। लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले। पंक्ति ध्यान दिनु होला। लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले, खाँदछ मह अर्कैले माहुरी मर्छ भोकले। लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले, खाँदछ मह अर्कैले माहुरी मर्छ भोकले, माहुरी मर्छ भोकले। हाम्रो त्यस्तै छैन हालत भन्नु त। यस्तो यस्तो शास्त्र टाउकामा राखेर घुम्छ, अनि अज्ञानतामा मर्छ, अनि बार बार मर्छ, एकपल्ट होइन, अनि मर्छ दुःखमा, अनि मर्छ शोकमा, अनि तडपिन्छ। मौरी र हामीमा फरक के छ भने फेरि होइन भन्नु त। कि कस्तो लाग्छ हजुरलाई? यस्तो वैभवयुक्त चिज तपाईँसँग भएपछि, मैले यस्तो चिज प्राप्त गरेपछि अब पनि म तडपिन्छु, अब पनि म क्रोध गर्छु, अब पनि म घृणा गर्छु, अब पनि म त्यही तिरस्कारमा बाँच्छु भने चाकाभरि मह छ, अनि आफू भोकले मरेको हाल भएन, कमसेकम त्यसको हीनता बोध मलाई हुन पर्दैन। तसर्थ यी शास्त्र ती हुन्, बुझ्नुभयो? लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले, खाँदछ मह अर्कैले माहुरी मर्छ भोकले। यसै गरी भोकले मर्दैछ मान्छे। यहाँ वेदादि शास्त्रको रूपमा मह छ, अमृत छ, अमृतलाई राखेको छ सङ्ग्रह गरेर, अनि आफू चाहिँ भोकले मर्छ, तडपेर मर्छ। जान्नेले खान्छ, अर्कोले खाएर सकिँदैन नि त। यो मह त्यस्तो मह हो, फेरि अर्कोले खाएर सकिएको त होइन नि त, तपाईँले नखाएर चाहिँ मरेको हो नि त, खान नजानेर मरेको, काट्न नजानेर मरेको, चुस्न नजानेर मरेको, बस सङ्ग्रह गर्न मात्रै आयो हामीलाई, यसलाई पिउन आएन। त्यसैले पिबत भागवतम रसमालयम यो भनेको यसलाई त्यो मह जस्तै हो यो।